नमस्कार, सरोकार प्राइम न्युजमा यहाँहरूलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राइम न्युजमा आज हामीसँग हुनेछन् युवाहरू बिना मुलुकले रूपान्तरण गर्न सक्दैन भन्नेमा आफू स्पष्ट रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई, स्वदेश फर्केर राष्ट्र निर्माणमा एकजुट हुन युवालाई आग्रह। लिडमुक्त अभियानमा नेपालको ऐक्यबद्धता, उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंह र सचिव बीच कार्य सम्पादन सम्झौता, काम कारबाहीलाई थप प्रभावकारी बनाउनका लागि कार्य सम्पादन सम्झौता गरिएको उल्लेख। कार्य सम्पादन सम्झौता अनुसार काम गर्न निर्देशन। ठूला चाडपर्वपछि काठमाडौँ केन्द्रित बृहत आन्दोलन गर्ने राप्रपाको तयारी। आन्दोलनलाई निष्कर्षमा नपुर्याएसम्म आफ्नो मुद्दाहरू स्थापित हुन नसक्ने ठहर। मिथिलाञ्चल क्षेत्रमा मनाइने जितिया पर्व अन्तर्गत आजबाट 36 घण्टासम्म बस्ने निर्जल र निराहार उपवास सुरु। भोलि साँझ 5 बजे व्रत समापन विधि। सन्तानको दीर्घ जीवन, सन्तान प्राप्ति तथा पारिवारिक सुख शान्तिका लागि जितिया मनाउने परम्परा। अन्तर्राष्ट्रिय समाचारमा लेबनानको हिजबुल्लाह समूह र इजरायल बीच एक अर्का विरुद्ध मिसाइल हानाहान। इजरायलद्वारा सन् 2006 यताकै भीषण आक्रमण, लेबनानमा रहेका सबै नेपाली सुरक्षित। र खेल समाचारमा एन्फा महिला लिग फुटबलमा वालिङ नगरपालिकामाथि आर्मीको सहज जित, जितसँगै आर्मी तालिकाको दोस्रो स्थानमा कायमै लगायतका समाचार सहित अन्य धेरै खबरहरू आज हामीसँग हुनेछन्। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। विदेशमा रहेका नेपाली युवालाई रोजगारी विकासका लागि स्वदेशमा फर्केर अवसर सृजना गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। वर्तमान सरकारले सुशासन र पारदर्शिता कायम गर्ने संकल्प लिएको उल्लेख। नेपाली युवा विपिन जोशीको सकुशल रिहाईका लागि सहयोग गरिदिन विश्व समुदायसँग परराष्ट्र मन्त्री आर्जु राणाको आग्रह। विश्वमा शान्ति स्थापनाका लागि सामूहिक पहलको खाँचो रहेको भनाई। स्नातकको प्रमाणपत्र नभएपछि श्रीलङ्काका लागि प्रस्तावित राजदूत रामकृष्ण भट्टराईद्वारा नाम फिर्ता। नाम फिर्तासँगै संसदीय सुनवाई समितिद्वारा 2/3 भट्टराईको नाम अस्वीकृत। सुनवाईको पत्रसँगै योग्यताका प्रमाणित कागजात उपलब्ध गराउन सरकारको ध्यान आकर्षण। लेबनानमा हिजबुल्लाहलाई लक्षित गरेर इजरायलद्वारा भीषण हमला, 35 बालबालिका सहित कम्तीमा 492 जनाको मृत्यु। र एसियन सिनियर कराते च्याम्पियनसिपमा रजत पदक जितेकी एरिका गुरुङलाई काठमाडौँमा भव्य स्वागत। पदक विजेता खेलाडीलाई छिट्टै पुरस्कार दिने राखेप सदस्य सचिव टंकलाल घिसिङको प्रतिबद्धता। सरोकार प्राईम न्युज अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले विदेशमा रहेका नेपाली युवालाई रोजगारी विकासका लागि स्वदेशमा फर्केर अवसर सृजना गर्न आग्रह गर्नुभएको छ। संयुक्त राष्ट्रसंघको 79औं महासभामा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा रहनुभएका प्रधानमन्त्री ओलीले कोलम्बिया विश्वविद्यालयद्वारा आयोजित वर्ल्ड लिडर्स फोरममा गरिबी निवारण गरी सबैलाई सम्मानजनक रूपमा बाँच्न पाउने अधिकार दिलाउन समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा अघि सारिएको स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले रोजगारीका अवसरका लागि नेपाल सरकारले साना साना उद्योग र स्टार्टअप जस्ता कार्यक्रम ल्याएको जनाउँदै युवाहरू बिना मुलुकले रूपान्तरण गर्न सक्दैन भन्नेमा आफू स्पष्ट रहेकाले युवालाई राष्ट्र निर्माणमा एकजुट हुन आग्रह गर्नुभयो। उहाँले आफूले नेपालको लोकतान्त्रिक आन्दोलनमा निर्णायक भूमिका निर्वाह गरेका संसदको दुई ठूला दल सहितको सरकारको नेतृत्व गरिरहेको अवगत गराउँदै सुशासन र पारदर्शिता कायम गर्ने संकल्प लिएको जानकारी दिनुभयो। यसैगरी प्रधानमन्त्री ओलीले युएसआईडी र युनिसेफद्वारा आयोजित Lead Free Future Partnership Launch and Pledging इभेन्टलाई सम्बोधन गर्दै लिडमुक्त अभियानमा एकताबद्ध जनाउनुभयो। उहाँले नेपालले पहिलेदेखि नै लिडको प्रयोगका कारण बालबालिकाको स्वास्थ्यमा असर परेको बुझाइसहित त्यसलाई मुक्त गर्ने नीति कार्यान्वयन गर्दै आएको र हालै संसदमा खाद्य सुरक्षा सम्बन्धी विधेयक ल्याएको स्पष्ट पार्नुभयो। कार्यक्रममा अमेरिकी राष्ट्रपति जो बाइडेनका पत्नी डाक्टर जिल बाइडेन, डोमिनिकाका राष्ट्रपति, मलावीका राष्ट्रपति लगायतले पनि सम्बोधन गर्नुभएको थियो।
परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले नेपाली युवा विपिन जोशीको सकुशल रिहाईका लागि सहयोग गरिदिन विश्व समुदायसँग आग्रह गर्नुभएको छ। असंलग्न राष्ट्रहरूको संगठन नामको मन्त्रीस्तरीय बैठकलाई सोमबार न्युयोर्कमा सम्बोधन गर्दै मन्त्री डाक्टर राणाले जोशीको रिहाईका लागि विश्व समुदायको ध्यानाकर्षण गराउनु भएको हो। उहाँले नेपाल विपिन जोशीको स्वागतका लागि व्यग्र प्रतीक्षामा रहेको भन्दै यसका लागि विश्व समुदायको सहयोगको आग्रह गर्नुभएको हो। गत अक्टोबरमा हमास समूहद्वारा इजरायलमा भएको आतंककारी आक्रमणमा 10 जना नेपालीको ज्यान गएको थियो। सो आक्रमणपछि हमासले जोशीलाई अपहरण गरी लगेका थिए। उक्त हिंसात्मक आक्रमणमा परी अरू पनि कैयौं मानिस मारिएका थिए। नेपाल सरकारले सो हमलाको निन्दा गर्दै जोशीको सकुशल रिहाईको माग गर्दै आएको मन्त्री डाक्टर राणाले सो बैठकमा बताउनुभयो। सम्बोधनका क्रममा मन्त्री डाक्टर राणाले विश्वमा हाल शान्ति स्थापनाका लागि सामूहिक पहलको खाँचो रहेको पनि औल्याउनुभयो। विभिन्न नाम र बहानामा विश्वका कैयौं ठाउँमा अहिले पनि युद्ध, विद्रोह तथा हिंसाजन्य कार्यहरू भइरहेकाले हत्या हिंसाको अन्त्य र शान्तिको स्थापनाका लागि विश्वले नै सामूहिक पहल गर्नुपर्ने अवस्था आएको उहाँको भनाइ थियो। संसदीय सुनवाई समितिले सरकारद्वारा श्रीलंकाका लागि प्रस्तावित राजदूत रामकृष्ण भट्टराईको नाम अस्वीकृत गरेको छ। सिंहदरबारमा मंगलबार बसेको समिति बैठकले प्रस्तावित राजदूत भट्टराईले नै राजदूत नियुक्तिको प्रक्रियाबाट नाम फिर्ता लिने निवेदन दर्ता गराएको र निवेदन शनाखत समेत भएकाले उक्त पदमा नियुक्तिका लागि निजको नाम 2/3 अस्वीकृत गरेको समितिका सभापति ईश्वरी देवी नेउपानेले जानकारी दिनुभयो। स्नातक पास गरेको प्रमाणपत्र बुझाउन नसकेपछि यसअघि समितिले भट्टराईको नामबारे निर्णय गरेको थिएन। प्रमाणपत्र प्राप्त नभएपछि भट्टराईको नाम अस्वीकृत गर्ने समितिको तयारीसँगै बैठक अघि नै व्यस्तताको कारण देखाउँदै भट्टराईले प्रस्तावित राजदूतबाट नाम फिर्ता लिने निवेदन दर्ता गराउनु भएको थियो। त्यस्तै सुनवाई समितिको बैठकले संविधान अनुसार समावेशी र संसदीय सुनवाई समितिको कार्यविधि बमोजिम समानुपातिक समावेशी सिद्धान्तका आधारमा राजदूत सिफारिस गर्न सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको सभापति न्यौपानेले बताउनुभयो।
नेपाल सरकार मन्त्री परिषदको मिति 2081-4-14 को निर्णय एवं परराष्ट्र मन्त्रालयको पत्र सङ्ख्या GAPA 2081-82 च नं 948 मिति 2081-4-25 को पत्रानुसार श्रीलङ्काका लागि नेपाली राजदूत पदमा रामकृष्ण भट्टराईलाई प्रस्ताव गरी नेपालको संविधानको धारा 292 को उपधारा 1 बमोजिम संसदीय सुनवाईका लागि निजको नाम मिति 2081-4-27 मा समितिमा प्राप्त भएकोमा राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 को दफा 3 को खण्ड 6 को 2 बमोजिमको योग्यता सम्बन्धी कागजात तथा संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 3 को खण्ड घ बमोजिमका कागजात उपलब्ध नभई सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 तथा संसदीय सुनवाई समितिको कार्यविधि 2080 बमोजिम समितिबाट सुनवाई गरी प्रस्तावित पदको निर्णयमा पुग्नु अगावै मिति 2081-6-8 मा प्रस्तावित राजदूत रामकृष्ण भट्टराईले संसदीय सुनवाईका सभापतिलाई सम्बोधन गरी यस समितिको निर्णय बमोजिम परराष्ट्र मन्त्रालय मार्फत आवश्यक कागजात माग भएकोमा राजदूत नियुक्ति निर्देशिका 2075 को दफा 3 को खण्ड 6 बमोजिमका कागजातहरू हाललाई उपलब्ध गराउन नसकेको बेहोरा सविनय जानकारी गराउँछु। तसर्थ सम्मानित समिति समक्ष उम्मेदवारी फिर्ताको लागि अनुरोध गर्दै सो अनुसारको व्यवस्था हुन सविनय अनुरोध गर्दछु भन्ने समेत बेहोराको निवेदन पेश गरी समितिका सचिव समक्ष उपस्थित भई सो निवेदन शनाखत समेत गरिदिनु भएकोले प्रस्तावित व्यक्ति स्वयंबाट नै राजदूत पदमा नियुक्तिको लागि आफ्नो उम्मेदवारी फिर्ता गर्न चाहेकोले उक्त पदमा नियुक्तिका लागि निजको नाम समितिका सम्पूर्ण सदस्य सङ्ख्याको 2/3 बहुमतबाट अस्वीकृत गर्ने। नम्बर 2, राजदूत सिफारिस गर्दा नेपालको संविधानको धारा 282 को उपधारा 1 बमोजिम समावेशी र संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 3 को उपदफा 1 बमोजिम समानुपातिक समावेशी सिद्धान्त समेतको आधारमा सिफारिस गर्न नेपाल सरकारको ध्यानाकर्षण गराउने। नम्बर 3, नेपाल सरकारले राजदूत नियुक्तिका लागि संसदीय सुनवाई गर्न सिफारिस गर्दा संसदीय सुनवाई समितिको कार्यविधिको दफा 3 को उपदफा 2 र राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 को दफा 3 को खण्ड 6 बमोजिम सम्बन्धित उम्मेदवार वा व्यक्तिको योग्यता लगायतका कानुन बमोजिमका सम्पूर्ण प्रमाणित कागजात एकैसाथ राखी यस समितिमा सिफारिस गर्न ध्यानाकर्षण गराउने। धन्यवाद।
त्यस्तै बैठकले नेपाल सरकारले राजदूत नियुक्तिका लागि संसदीय सुनवाईका लागि सिफारिस गर्दा समितिको कार्यविधि अनुसार सम्बन्धित व्यक्ति वा उम्मेद्वारको योग्यताका सम्पूर्ण प्रमाणित कागजात समेत उपलब्ध गराउन पनि सरकारको ध्यानाकर्षण गराएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले समान विचार भएकालाई एकीकृत गर्दै छठपछि काठमाडौँ केन्द्रित आन्दोलन गर्ने जनाएको छ। आन्दोलनको भावी रणनीतिका विषयमा मंगलबार काठमाडौँमा आयोजित प्रशिक्षण कार्यक्रममा राप्रपाका नेताहरूले सबैलाई समेटेर उपत्यका ठप्प पार्ने गरी आन्दोलन गर्ने जनाएका हुन्। राप्रपा महामन्त्री धवल शमशेर राणाले पार्टीका मुद्दाहरूलाई स्थापित गराउन छठपछि काठमाडौँमा 7 देखि 10 दिनसम्म निरन्तर आन्दोलन गर्ने बताउनुभयो। उहाँले अहिलेको अवस्थामा पार्टी एक्लैले आन्दोलन गरेर सफल नहुने भन्दै समान विचार भएकाहरूलाई समेत सामेल गराएर उपत्यका ठप्प पार्ने चेतावनी दिनुभयो। आन्दोलनलाई निष्कर्षमा नपुर्याएसम्म आफ्ना मुद्दाहरू स्थापित हुन नसक्ने भएकाले अबको आन्दोलन निर्णायक हुने उहाँको भनाइ छ।
यो छठपछि वारपारको आन्दोलनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले तयारी गरेको क्रममा आज यो प्रशिक्षण भइरहेको छ। हामी यहाँबाट प्रशिक्षण गरेर आन्दोलन के को लागि गर्न लाग्छौँ, हामी किन आन्दोलन गर्न लाग्छौँ, हाम्रो विचार के हो, हाम्रो माग के हो, हामीले धार्मिक कुराहरूलाई समेटेको छौँ। सनातन हिन्दू अधिराज्य बनाउने कुराहरू किन चाहिया छ भनेका छौँ। दुईटा कार्यपत्र, एउटा आन्दोलन किन र कसको लागि गर्न लागेको, एउटा यसमा धार्मिक कुराहरूलाई कसरी समेटेर लगेको छौँ र अर्को आन्दोलनको गतिविधिमा हाम्रो भूमिका के रहनेछ, अनुशासन के हुनेछ र हामीले आन्दोलनमा अपनाउन पर्ने विधिहरू के हुनेछ भन्ने रूपमा हामीले राजनीतिक रूपले, धार्मिक रूपले र आन्दोलन परिचालन गर्ने अभ्यासको यो प्रशिक्षण हो। सनातन हिन्दू अधिराज्य चाहने, संवैधानिक राज संस्था चाहने र यो देशमा भ्रष्टाचारीहरूलाई जेलमा हाल्ने, देशलाई पुनः उन्नति र प्रगतिको बाटोमा लग्न चाहनेहरूलाई एकजुट भएर आन्दोलन गर्नुपर्छ। हामी एक अलग्गै अलग्गै आन्दोलन गरेर हामीलाई गाह्रो हुन्छ। सबै राष्ट्रवादी, हिन्दूवादी, राजावादी, भ्रष्टाचार विरोधी, सङ्घीयता विरोधी, गणतन्त्र विरोधीहरूलाई हामी आह्वान गर्दैछौँ र यो आन्दोलनले यो मुलुकलाई, यो अव्यवस्थित मुलुकलाई, यो भ्रष्टाचारीको अखाडा भएको मुलुकलाई एउटा निकास दिने बाटो हामीले खोजिरहेको छौँ। त्यसमा हाम्रो 40 बुँदे माग प्रष्टै छ। त्यो 40 बुँदेमा 3 किसिमको हाम्रो मागहरू छ। पहिलो किसिमका माग, पहिलो समूहका माग हाम्रो मूल्य र मान्यतासित सम्बन्धित छ। मान्छे, आम नेपाली जनता जो आज देशमा पीडित छन्, जो अरूको देशमा गएर टोयलेट र ऊँट र हाई राइज बिल्डिङमा काम गरेर डब्बामा फर्केर आउन पर्ने स्थितिमा छन्, तिनको विषयलाई सम्बोधन गरेर हाम्रो तेस्रो समय, तेस्रो समूह त्यसमा केन्द्रित छ। सबै प्रकारको व्यवस्था बन्दोबस्ती गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीले 7 दिनबाट 10 दिनको आन्दोलन काठमाडौँ उपत्यकालाई ठप गराएर यो नालायक सरकारलाई घुट्नामा टेकाएर हाम्रो आन्दोलन विश्राम लिन्छ।
पूर्ण धार्मिक स्वतन्त्रता सहित वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र पुनर्स्थापना र प्रदेश तहको खारेजीका लागि जनदबाव सिर्जना गर्न राप्रपाले आन्दोलनको तयारी गरेको हो।
कार्यवाहक प्रधानमन्त्री समेत रहनुभएका उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंह र शहरी विकास मन्त्रालयका सचिवबीच कार्य सम्पादन सम्झौता भएको छ। भदौ 27 गते उपप्रधानमन्त्री सिंहले प्रधानमन्त्री केपी शर्मा ओलीसँग कार्य सम्पादन करार सम्झौता गर्नुभएको थियो। सो सम्झौतालाई आधार मानेर मन्त्रालयभित्रबाट गर्नुपर्ने काम प्रभावकारी बनाउनका लागि मन्त्री र सचिवबीच सम्झौता भएको हो। सो क्रममा सिंहले मन्त्रालयको काम कारबाहीलाई थप प्रभावकारी बनाउनका लागि कार्य सम्पादन सम्झौता गरिएको बताउनुभयो। उहाँले सबै कार्यहरू समयमा नै हुने र कार्य सम्पादनमा कुनै बाधा अड्चन नआउने गरी कार्य सम्पन्न हुने विश्वास व्यक्त गर्नुभयो।
यो चाहिँ जुन कार्य गर्ने त्यसमा चाहिँ सम्झौता गर्नुपर्ने भएको कारणले गर्दाखेरि त्यही प्रोग्राम अन्तर्गत हामीले चाहिँ आजको दिनमा यो चाहिँ कार्य सम्पादनमा अब श्रीमान सचिवज्यू र मेरो बिचमा चाहिँ जुन भएको छ त्यसमा अब चाहिँ यो खास गरेर आधार चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूसँग जुन यो मन्त्रालयको चाहिँ नेतृत्व सम्हालिरहेको मैले चाहिँ जुन कार्य सम्पादनको त्यसमा हस्ताक्षर गरेको थिएँ र ती बुँदाहरूलाई चाहिँ फेरि पनि चाहिँ के हो भन्दाखेरि त्यो कमिटमेन्टलाई अब हामीहरूले चाहिँ मन्त्रालयभित्र पनि त्यसलाई चाहिँ गर्नुपर्ने भएको कारणले गर्दाखेरि र सबै कार्यहरू समयमा हुने र चाहिँ कार्य सम्पादनमा चाहिँ यो चाहिँ कुनै बाधा अडचन नआउने गरिकन सबैले चाहिँ सेवा चाहिँ समयमा चाहिँ पुर्याउने गरिकन र चाहिँ प्रोग्रामहरू प्रोजेक्ट्सहरू यो चाहिँ जुन कामहरू जुन छ त्यो चाहिँ समयमा नै कार्य सम्पन्न हुने गरिकन यो चाहिँ सम्झौतामा भएका सबै कुराहरू चाहिँ अक्षरशः त्यसमा चाहिँ पालना हुन्छ भन्ने मैले पुरा विश्वास लिएको छु।
उहाँले कार्य सम्पादन सम्झौता अनुसार काम गर्न निर्देशन समेत दिनुभयो। महान्यायाधिवक्ता कार्यालयले सरकारवादी हुने मुद्दामा सर्वोच्चबाट भएको फैसला उप पुनरावलोकन गर्ने वा नगर्ने अन्तिम निर्णय गर्ने अधिकार नायब महान्यायाधिवक्ताले गर्ने गरी अधिकार प्रत्यायोजन गरेको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महान्यायाधिवक्ता रमेश बडालले सरकारी वकिल नियमावली बमोजिम अधिकार प्रत्यायोजन हुन आवश्यक देखिएकाले पुनरावलोकन गर्ने वा नगर्ने अन्तिम निर्णय गर्ने अधिकार नायब महान्यायाधिवक्ताले गर्ने गरी अधिकार प्रत्यायोजन गरेको जानकारी दिनुभयो। त्यस्तै सरकारवादी भएका मुद्दामा कसुर ठहर भई सजाय भएको तर जफतको दाबी लिएका साधन वा सम्पत्ति जफत नहुने फैसला उप पुनरावलोकन गर्न नपर्ने अवस्था भएको त्यसको अन्तिम निर्णय उच्च सरकारी वकिल कार्यालयका सहन्यायाधिवक्ता वा सो हैसियतमा काम गर्ने सरकारी वकिलले गर्ने गरी अधिकार प्रत्यायोजन गरिएको बडालले बताउनुभयो। त्यस्तै उहाँले फौजदारी मुद्दा मिलापत्र गर्ने विषयमा पनि केही फरक व्यवस्था गरिएको जिकिर गर्नुभयो। वैदेशिक ठगीको मुद्दासँगै बैंकिङ कसुर चेक अनादरसँग सम्बन्धित विषयमा व्यक्तिका साथै संस्थाहरूलाई पनि मिलापत्रभित्र समावेश गर्ने गरी निर्देशन दिएको महान्यायाधिवक्ता बडालले बताउनुभयो।
हामीहरूले महान्यायाधिवक्ता कार्यालय आफैले आफ्नो तहबाट केही कुरामा चाहिँ अलिकति परिवर्तन गर्न सकिने विषयवस्तुहरू हामीले आइडेन्टिफाई गऱ्यौँ र त्यो विषयहरूमा निर्देशनको माध्यमबाट हामीले सुधार गर्ने प्रयास गरेका छौँ। त्यसको अतिरिक्त महान्यायाधिवक्ता कार्यालयमा चाहिँ विभिन्न तल हामीहरूको व्यवस्था अनुसार कसैलाई मुद्दा चलाउनु पर्यो भने महान्यायाधिवक्ता कार्यालयलाई सोध्नु पर्दैन, तर मुद्दा चलाउनु पर्दैन, मुद्दा नचलाउने भन्नु पर्यो भने चाहिँ यहाँसम्म सोध्न आइपुग्नुपर्छ। चलाउनको लागि तलकै हाम्रो जिल्ला न्यायाधिवक्ताहरू आफै नै त्यसको लागि सक्षम हुनुहुन्छ। जिल्ला तहमा या उच्च तहमा जाने रहेछ या विशेष अदालतमा जाने रहेछन्, तत्त तहका हाम्रो सरकारी वकिलहरू सक्षम हुनुहुन्छ। मुद्दा नचल्नु पर्ने अवस्था आयो या पुनरावेदन गर्नु नपर्ने स्थिति देखियो भनेदेखि चाहिँ त्यस्तो अवस्थामा कतिपय सन्दर्भमा पुनरावेदनको सन्दर्भमा चाहिँ यो पुनरावेदन गर्ने कि नगर्ने भनेर हामीलाई सोधेर पठाउनु पर्ने हुन्छ। त्यसरी सोधेर पठाउने विषयहरूमा केही अधिकारहरू चाहिँ हामीले अहिले अब चाहिँ तल नै छोड्नुपर्छ भन्ने आधारमा हामीले निर्णय गरेका छौँ। जस्तै तपाईँहरूलाई म जानकारीको हिसाबमा भन्ने हो भने लागु औषध मुद्दामा लागु औषध चाहिँ ठहर भयो, लागु औषधको कारोबार या सेवनमा ठहर भयो, तर मोबाइल जफत त्यतिखेर बरामद गरिएको थियो, जफत भएन। मोबाइल जफत नभएको विषयलाई टेकेर चाहिँ अब पुनरावेदन गर्ने कि नगर्ने भनेर सोध्नलाई अहिलेसम्म यहाँ महान्यायाधिवक्ता तहसम्म सोधेर आउने व्यवस्था छ हामीहरूको। त्यसलाई चाहिँ तल नै पुनरावेदन तहबाट टुङ्ग्याइदिए हुन्छ, अर्थात् उच्च अदालतको हाम्रो सरकारी वकिलहरूले नै त्यसलाई टुङ्ग्याइदिए हुन्छ साधनहरूको सन्दर्भमा भनेर भन्ने एउटा हामीले निर्णय गऱ्यौँ। कतिपय बेला नयाँ कानुनहरू अध्यादेश आउँछ, अध्यादेश निष्क्रिय भएर जान्छ। अध्यादेश अनुसारको मुद्दा अभियोजन हुन्छ, फैसला आउने बेलासम्म अध्यादेशहरू अर्थात् कानुनहरू निष्क्रिय भइसकेका हुन्छ।
त्यो विषय पनि फेरि यहीँसम्म आउने हामीहरूको प्रचलन छ। यस्ता केही विषयहरू जुन यसमा हामीले उल्लेख गरेका छौँ ती विषयहरू चाहिँ हामीले तल नै यो टुङ्ग्याइदिनुहोस्, माथि आइराख्नु परेन भनेर हामीले अधिकारको प्रत्यायोजन गऱ्यौँ। त्यसको अतिरिक्त कतिपय मुद्दाहरूमा नायब महान्यायाधिवक्ताज्यूहरूलाई नै टुङ्ग्याउने गरी हामीले पहिला अधिकार प्रत्यायोजन गरेका थियौँ। बिचमा त्यो अधिकार फेरि महान्यायाधिवक्ताज्यू समक्ष नै रहने भन्ने व्यवस्था भएको रहेछ। फेरि अब अहिले हामीले तल नायब महान्यायाधिवक्ताज्यूहरूकै तहबाट टुङ्गिनुपर्छ भन्ने हिसाबले त्यसको अधिकार प्रत्यायोजन भएको छ। मैले अधिकार प्रत्यायोजन त्योभन्दा बढी भनिराख्नु परेन, त्यो मैले जस्ट हामीहरूले गरेको डिसिजनको बारेमा मात्रै जानकारीको कुरा रह्यो। अलिकति बाटो खुला गर्नुपर्ने, सर्वसाधारण भनेर भन्ने शब्दभित्र के पर्छ त भन्दाखेरि अहिलेसम्म प्राकृतिक व्यक्तिलाई मात्रै हामीले सर्वसाधारण व्यक्ति भनेर भन्ने मान्दै आएको थियौँ भने सुप्रिम कोर्टले एउटा फैसलाबाट होइन कानुनी व्यक्ति पनि सर्वसाधारणभित्र पर्छ है भन्ने फैसला गरेको कन्टेक्स्टमा हामीहरूले कानुनी व्यक्ति अर्थात् संस्थाहरूको विषयहरू पनि मिलापत्रभित्र समावेश गर्ने गरी अहिले यसमा निर्देशन दिएका छौँ र सबै देशभरिका सरकारी वकिलहरूलाई सर्वसाधारण भन्ने शब्दभित्र कानुनी व्यक्तिहरू आउनुभएको रहेछ भने पनि त्यसलाई पनि मिलापत्रमा लिएर जान सक्नुहुन्छ, त्यही अनुसार काम कारबाही अगाडि बढाउन सक्नुहुन्छ भनेर हामीले निर्देशन गऱ्यौँ। अब ठिक त्यस्तै गरी अर्को चाहिँ विषय हामीहरूले यसमा के उल्लेख गरेका छौँ भन्दाखेरि सर्वसाधारणको हानि नोक्सानीभित्र चाहिँ के के विषय समावेश गर्ने भन्ने अहिलेसम्म आपराधिक विश्वासघात भनेर भन्ने विषय चाहिँ सर्वसाधारणको हानि नोक्सानीभित्र हामीले समावेश गरेका थिएनौँ। आपराधिक विश्वासघातका विषयहरू अब हामीले त्यो पनि व्यक्ति व्यक्तिको अर्थात् चाहिँ संस्थाको पैसासँग सम्बन्धित हुन्छ, त्यसको पैसा भरपाई गरे पछाडि त्यसलाई अन्त्य गर्न सकिन्छ। त्यसले गर्दाखेरि हामीहरूले आपराधिक विश्वासघात, ठेक्कापट्टासँग सम्बन्धित भएका कतिपय क्राइमहरू छन् जो चाहिँ हाम्रो मुलुकी अपराध संहिताको ठगीको महल अन्तर्गत त्यो दर्ता हुने गरेको छ। भनेपछि त्यो ठगीको एम्बिटभित्र नै हामीले समावेश गरेर त्यो सर्वसाधारणको ठगीभित्र राखेर यी विषयवस्तुहरू मिलापत्र गर्न सकिन्छ भनेर भन्ने उल्लेख गऱ्यौँ।
त्यस्तै व्यक्तिको सम्पत्ति हानि नोक्सानीको विषयमा पनि मिलापत्रको बाटो खुला गर्ने निर्णय गरेको महान्यायाधिवक्ता कार्यालयले जनाएको छ। देवेन्द्र गौतम पत्रकारिता पुरस्कारबाट सम्मानित भएका वरिष्ठ पत्रकार शम्भु श्रेष्ठले पुरस्कार बापत प्राप्त रकम मृगौला पीडित पत्रकार पीबी दियालीलाई हस्तान्तरण गर्नुभएको छ। मंगलबार काठमाडौँको वीर अस्पताल पुगेर पत्रकार श्रेष्ठले पुरस्कार बापत प्राप्त 1 लाख रुपैयाँ मृगौला पीडित पत्रकार पीबी दियालीलाई हस्तान्तरण गर्नुभएको हो। त्यस्तै रोटरी क्लब अफ काठमाडौँ वेस्टका प्रेसिडेन्ट देश कुमार श्रेष्ठले 82,000 रुपैयाँ सहयोग गर्नुभएको थियो भने करेन्ट मिडिया एन्ड रिसर्च सेन्टरका प्रबन्ध निर्देशक किरण गौतमले 50,000 नगद पत्रकार दियालीलाई सहयोग गर्नुभएको छ। एकजना पत्रकारलाई दुःख पर्दा अन्य पत्रकारहरूले साथ दिनुपर्छ भन्ने भावनाका साथ आफूले प्राप्त गरेको पुरस्कार बापतको रकम पत्रकार दियालीलाई हस्तान्तरण गरिएको श्रेष्ठले बताउनुभयो।
पीबी दियाली इटहरीका पत्रकार साथी हुन्। उहाँ केही समय अगाडिदेखि मृगौला रोग पीडित हुनुहुन्थ्यो र उहाँले मृगौला ट्रान्सप्लान्ट पनि गर्नुभयो र राज्यबाट कुनै किसिमको सहयोग पनि भएन। अहिले पनि उहाँ चाहिँ वीर अस्पतालमा एउटा जीवनको लागि सङ्घर्ष गरिराख्नु भएको छ र पीबी दियालीले देशको लोकतन्त्रको लागि, प्रेस स्वतन्त्रताको लागि धेरै सङ्घर्ष गर्नुभयो। सङ्कटकालमा 6 महिना सैनिक हिरासतमा पनि बस्नुभयो र यो देशमा चाहिँ नि लोकतन्त्रका लागि लड्ने पत्रकारहरू आज बिरामी पर्दाखेरि राज्यको उपस्थिति कहीँ पनि देखिएन र दुःखको कुरा, हामी पनि यही पेसामा छौँ। धेरै पत्रकार साथीहरू यही पेसामा हुनुहुन्छ। दिनरात तपाईँको चाहिँ नि लोकतन्त्रको लागि, प्रेस स्वतन्त्रताको लागि लडिराख्नु भएको छ। तर उहाँहरूलाई पऱ्यो भने भोलि कसले हेर्छ त? न पत्रकार महासङ्घले हेर्छ, न प्रेस काउन्सिलले हेर्छ, न सञ्चार मन्त्रालयले हेर्छ, कसैले पनि हेर्दा यो एउटा दुःखदायी कुरा हो। र देवेन्द्र गौतम पत्रकारिता पुरस्कारबाट म पुरस्कृत भएँ र रु 1 लाख रुपियाँ दाम नगद उहाँहरूले मलाई प्रदान गर्नुभयो र मैले सोचेँ कि यो 1 लाख रुपियाँ दाम कमसेकम चाहिँ नि पीबी दिवालीको उपचार खर्चलाई मैले दिएँ भने यसले एउटा चाहिँ नि समाजलाई, हाम्रो पत्रकारिता जगतलाई एउटा सकारात्मक सन्देश दिन्छ भन्ने आशाले मैले उक्त पुरस्कार घोषणा गरिसकेपछि रोटरी क्लब अफ काठमाडौँ वेस्टले पनि त्यसमा 82,000 रुपियाँ दाम थपिदिनु भयो र हामीले आज 1,82,000को चेक म शम्भु श्रेष्ठ र रोटरी क्लब अफ काठमाडौँ वेस्टका अध्यक्ष देशकुमार श्रेष्ठ र देवेन्द्र गौतमज्यूका छोरा किरण गौतमजीले पनि नगद 50,000 आज उहाँलाई हस्तान्तरण गर्नुभयो।
मृगौला पीडित पत्रकार पीबी दियाली इटहरीबाट प्रकाशित गणराज्य साप्ताहिकका सम्पादक हुनुहुन्छ। दुवै मृगौलामा समस्या देखिएपछि केही महिना अगाडि वीर अस्पतालमा उहाँको मृगौला ट्रान्सप्लान्ट गरिएको थियो।
किशोर किशोरीको मानसिक स्वास्थ्यका विषयमा काठमाडौँमा अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना हुने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCDले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै असोज 15 र 16 गते अन्तर्राष्ट्रिय सम्मेलन आयोजना हुने जनाएको हो। महाशाखाको नेतृत्व र बालबालिका तथा किशोर किशोरी मानसिक स्वास्थ्य साउथ एसिया नेटवर्कको आयोजनामा हुने सम्मेलनमा नेपालसहित विभिन्न मुलुकका गरी 250 भन्दा बढी विज्ञहरू सहभागी हुने नेटवर्कका अध्यक्ष बाल मानसिक रोग विशेषज्ञ डाक्टर अरुण कुँवरले जानकारी दिनुभयो। युवाहरूमा मानसिक स्वास्थ्य समस्या व्यापक बन्दै गइरहेकाले त्यसलाई नियन्त्रण गर्न सम्मेलनको आयोजना गर्न लागि उहाँले बताउनुभयो। विश्वभरका विशेषज्ञहरू, चिकित्सकहरू, नीति निर्माताहरू र सरोकारवालाहरूलाई ज्ञान आदान प्रदान गर्न, उत्कृष्ट अभ्यासहरू साझा गर्न र बालबालिका तथा किशोर किशोरीहरूका लागि मानसिक स्वास्थ्य परिणामहरू सुधार गर्न रणनीतिहरूमा सहकार्य गर्ने उद्देश्यका साथ सम्मेलनको आयोजना गरिएको उहाँको भनाइ छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र साथमा चाहिँ नि हाम्रो क्याम्सान भनेको South Asia Child and Adolescent Mental Health South Asia Network. यो चाहिँ नि हामीले हाम्रो साउथ इस्ट एसियामा अहिलेसम्म धेरै कामहरू बालबालिकामा भइरहेछन्, तर हामीले जहिले पनि हेर्दाखेरि देश विदेशमा वेस्टर्न कन्ट्रिजको मात्र धेरै कुराहरू सुन्ने भएको भएर हामीले चाहिँ नि एउटा regional child and adolescent mental हेल्थको रिजनल फोरम हुनुपर्छ भनेर हामीले नेपालबाट इनिसिएटिभ लिएर अहिले युनिसेफको सपोर्टमा हामीले अहिले चाहिँ नि यो Child and Adolescent Mental Health South Asia Network भनेर इस्टाब्लिस गरेका छौँ। यो नेटवर्कमा अहिले नेपाल, इन्डिया, पाकिस्तान, बङ्गलादेश, भुटान, श्रीलङ्का, मालदिभ्स र अफगानिस्तान गरेर 8वटा देशको यो नेटवर्क हो। अहिले हामीले नेपालबाट सुरु भएको भएर यो नेटवर्कको चेयरम्यान चाहिँ नि म डाक्टर अरुण राज कुँवर छु र साथमा हरेक कन्ट्रीका एक एकजना मेम्बर हुनुहुन्छ। यो नेटवर्क र नेपाल सरकार मिलेर र साथमा नेपालमा भएका धेरै एनजिओ, आइएनजिओहरू हामी सबै मिलेर चाहिँ नि यो कन्फरेन्स हामी अर्गनाइज गरिरहेछौँ। अब यो कन्फरेन्सको मेन थिम भनेको Strengthening Partnership for Collaborative Care in Child and Adolescent Mental Health. हामी पार्टनरसिप गरेर throughout South East Asia, even नेपालमा पनि अहिले चाहिँ नि सबै मिलेर कसले के काम गरिरहेछ र हामीले के गर्न सक्छौँ भन्ने थिमको साथ यो कन्फरेन्स अर्गनाइज गरिएको छ। धेरै कन्फरेन्सहरू चाहिँ नि वर्षौँदेखि प्लान गरिन्छ। लकिली अनलकिली हामी चाहिँ नि अलिक ढिलो ढिलो प्लान गऱ्यौँ भन्दा नि फाइनलाइजेसन हुन अलिक टाइम लाग्यो र फाइनल यो कन्फरेन्स करिब फाइनलाइजेसन भएको र सुरु गरेको हामीले एडभर्टाइज गरेको करिब 3 महिना हुन लाग्यो। एकदम खुसीको कुरा के छ भन्नाले हामीले कन्फरेन्समा टोटल 250जना रजिस्ट्रेसन गर्ने र 250जनालाई अर्गनाइज गर्ने भन्ने हाम्रो प्लान हो। अहिले रजिस्ट्रेसनमा विदेशबाट 112जना र नेपालबाट 157जनाले रजिस्टर गरिसक्नु भएको छ। म एकदम कन्फिडेन्सको साथ के भन्न सक्छु भने अहिलेसम्म नेपालमा भएको कुनै पनि मेडिकल कन्फरेन्समध्ये अलमोस्ट 50% इन्टरनेसनल पार्टिसिपेसन हुने कन्फरेन्स सायद हामी नै अगाडि पर्छौँ होला। अनि यो पनि फेरि मोस्ट अफ the डेलिगेट्सहरूलाई हामीले स्पोन्सर गरेर होइन, उहाँहरू नै आफै स्पोन्सर गरेर आउनुभएको छ।
यो कन्फरेन्सको एकदम उत्साह छ र एकदम छोटो समय भए पनि हामीले धेरै साइन्टिफिक पेपरहरू, वर्कसपहरू, सिम्पोजियमहरू यो कन्फरेन्समा प्रेजेन्टेसन हुन्छ।
सम्मेलनमा पूर्ण सत्रहरू, सामूहिक छलफल, कार्यशाला र प्रस्तुतिकरणहरू समावेश हुने र निष्कर्षहरूलाई सरोकारवाला निकायमा सुझावका रूपमा प्रस्तुत गर्ने पनि आयोजकले जनाएको छ।
नदिया जे बहलरी गोरिया तिरिया माछरी मारे खदवा लटापटी उहे दुनु जो बाना टिकुलु कौने सिंगारे।
थारू महिलाहरू विशेष पर्व जितिया चितवनका थारू महिलाहरूले धुमधामका साथ मनाएका छन्। 3 दिनसम्म मनाइने यो पर्वको पहिलो दिन थारू कल्याणकारी सभा चितवनको 10 क्षेत्रका थारू महिलाहरू एकै स्थानमा जम्मा भएर मनाएका हुन्। थारू महिलाहरूले चितवनको भरतपुर महानगरपालिकाको 22 को पटाहानीमा विभिन्न कार्यक्रमको आयोजना गरेर मनाइएको थारू कल्याणकारी सभाका केन्द्रीय उपाध्यक्ष विष्णु कुमार चौधरीले बताउनुभयो। जितियाको पहिलो दिन पटिहानीको पकौडीबाट थारू समुदायको वेशभूषा र संस्कृति झल्कने खालको र्यालीसहित पटिहानीको कबड हलमा गएर जम्मा भएका थिए। थारू कला संस्कृति संरक्षणको बारेमा कार्यक्रमको आयोजना गरी मनाइएको केन्द्रीय उपाध्यक्ष चौधरीले बताउनुभयो।
र आज हाम्रो यो जितिया कार्यक्रम जुन मनाउन गइरहेका छौँ, आज हाम्रो चाहिँ यो दर खाने दिन हामीले भनिन्छ र हामीले दर भन्दा पनि नेपालीमा दर र हामीले चाहिँ डटकट भन्छौँ। हाम्रो भाषामा चाहिँ डटखट, नुहाएर खाने डटकट खाने दिन भन्छौँ।
डट कट खट
डटखट, दर भन्दा नि डटखट,
डट।
डटखट चाहिँ हामीले चाहिँ भनिन्छ। र आज हामीले चाहिँ नुहाइ धुवाइ गरेर चाहिँ अब यो आजको राति एउटा चाहिँ हामी के अरे बधाउ गाउँछौँ। अनि त्यसपछि चाहिँ हाम्रो भोलि चाहिँ हाम्रो सुरु हुन्छ हाम्रो व्रत। भोलि हामी व्रत बसेर चाहिँ अब दिनभरि अनि त्यसपछि बेलुकासम्म चाहिँ डार कटौनी भनेर एउटा चाहिँ कथा सुन्छौँ र त्यो कथा सुनिसकेपछि चाहिँ अनि हामी यो हाम्रो जितिया कार्यक्रम चाहिँ भनौँ न जितिया कार्यक्रम सिद्धिएको भनेर चाहिँ हामी मान्छौँ। र हाम्रो यो कार्यक्रममा चाहिँ हामी भरसक चाहिँ हाम्रो आफ्नो परिवारको लागि, घर परिवारको लागि चाहिँ सुख शान्तिको लागि चाहिँ हाम्रो यो कार्यक्रम, यो जितिया पावन हाम्रो हुन्छ र रहन्छ हाम्रो जितिया पावन। पर्सिको दिनलाई चाहिँ हामी पारन भन्छौँ, पारन भन्छौँ।
पारन।
अब भोलि दिनभरि व्रत बसेर चाहिँ अब बेलुका हाम्रो यो व्रत पनि दुई किसिमको हुन्छ। एउटा चाहिँ जितिया भन्ने चाहिँ हुन्छ, एउटा खर जितिया भन्ने हुन्छ। र खर जितियामा चाहिँ हामी केही पनि नखाइकन एकदम निर्जल अब हामी यो खर जितिया भन्ने मनाउँछौँ।
बाबा, त्यो सन्त कुमारको क्यामेरा पठाओ त्यहाँ रेलीमा।
र भोलिको दिनमा पनि जुन खानुपर्ने चाहिँ हाम्रो चाहिँ त्यो फलफुलहरू हुन्छ त्यो पनि खाँदैनौँ।
होइन, क्यामेरा भरि एकजनाले पठा देता न।
त्यो नखाइकन एउटा खर जितिया मनाउँछौँ।
यहाँ रेली पानी परेबाट जाइछ।
र त्यसपछि चाहिँ हामी एउटा चाहिँ जितिया चाहिँ बेलुकासम्म हामी फलफुल फलाहार गरेर चाहिँ अब अर्को दिनमा चाहिँ पारन भन्ने चाहिँ हाम्रो चलन छ। र त्यो पारनमा चाहिँ हामी बिहानै नुहाइ धुवाइ गरेर चाहिँ फेरि हामी चाहिँ फलफुल केरा चिउरा त्यसरी चाहिँ पूजा गरेर चाहिँ खाएर चाहिँ हामी यो कार्यक्रम चाहिँ समाप्त।
जितियामा पहिलो दिन डटखट अर्थात् दर खाने, राति बधाउ गीत गाउने र भोलिपल्ट नुहाई धुवाई गरी व्रत बस्ने र राति जित महानको कथा सुन्ने र पर्सिपल्टलाई पारन बसेपछि जितिया पर्व सकिने उहाँले बताउनुभयो। जितियाको अवसरमा गाउँका सबै महिलाहरू गाउँको जमिदारको घरमा जम्मा हुने र झाम्टा गीत गाउने पनि प्रचलन रहेको छ। जितियाको पहिलो दिन गाउँघरहरूमा महिलाहरू जम्मा भएर मनाउने गरेकोमा अहिले भने संस्कृति बचाउने अभियानको लागि सबै महिलाहरू एकै स्थानमा जम्मा भएर जितिया पर्व मनाउने गरेको पनि चौधरीले बताउनुभयो। यसरी जितिया मनाउँदा थारू समुदायको युवा पुस्तामा पनि थारू समुदायको कला संस्कृतिप्रति आकर्षण बढ्दै गएको उहाँको भनाइ छ। सो अवसरमा थारू समुदायका महिलाहरू आफ्नो मौलिक वेशभूषामा सजिएर आएका थिए। कार्यक्रममा थारू कल्याणकारी सभा बेलोद पङ्गनाको आयोजनामा भएको थियो।
काभ्रेको बनेपा नगरपालिका र मित्रराष्ट्र चीनको सिकात्से नगरपालिका बीच भगिनी सम्बन्ध कायम भएको 25औं रजत जयन्ती उत्सव सम्पन्न भएको छ। मित्रराष्ट्र चीनको तिब्बत स्वायत्त प्रदेश स्थित सिकात्से नगरपालिका र बनेपा नगरपालिका बीच भगिनी सम्बन्ध स्थापना भएको 25 वर्ष पुगेको अवसरमा बनेपा नगरपालिकाले रजत जयन्ती उत्सव आयोजना गरेको हो। 20 सेप्टेम्बरदेखि 24 सेप्टेम्बरसम्म उनीहरूले बनेपा नगरपालिका क्षेत्रभित्र रहेका विभिन्न धार्मिक स्थल, सांस्कृतिक क्षेत्र, कृषि उद्यम लगायत विभिन्न स्थलहरूको अवलोकन गरेका थिए। बनेपामा मात्रै नभएर काठमाडौँ उपत्यकाको बौद्ध, फर्पिङ, पाटन दरबार स्क्वायर लगायतका विभिन्न धार्मिक एवं ऐतिहासिक स्थलहरूको पनि अवलोकन गरेका थिए। रजत जयन्तीको अवसरमा बनेपा नगरपालिकाले आतिथ्यता एवं स्वागत सत्कारका लागि बनेपा नगरपालिकाको ऐतिहासिक क्षेत्र चण्डेश्वरी मन्दिरमा सांस्कृतिक कार्यक्रम एवं परम्परागत नेवारी भोज आयोजना गरेको थियो। बनेपा नगरपालिकाका प्रमुख शान्ति रत्न शाक्यले 25 वर्ष अघिदेखि नै मित्रराष्ट्र चीनको सिकात्से नगरपालिकासँग भगिनी सम्बन्ध कायम गरेको बनेपा नगरपालिकाले नेपाल र चीनसँगको सम्बन्ध सधैँ अमर रहने विश्वास व्यक्त गर्नुभयो।
हामी हाम्रा साथीहरूलाई हाम्रो बनेपा नगरपालिकामा 4 दिन उहाँहरूलाई राख्यौँ। हामीले हाम्रो नगरपालिकाको विषयमा हामीसँग भएको सम्पदाहरूदेखि लिएर हामीले गर्दै आएको कृषि कर्मका कुराहरू र हाम्रो बनेपामा रहेका केही औद्योगिक प्रतिष्ठानहरूको भ्रमण गराउने हामीले मौका प्राप्त गऱ्यौँ। पक्कै पनि हामीलाई विश्वास छ, यहाँ जे जस्तो उहाँहरूले देख्नुभयो त्यसलाई स्वीकार पनि गर्नुभएको होला। किन भन्दा हामी उहाँहरूको दाँजोमा यो विकासको क्रममा धेरै नै उहाँहरूलाई फलो गर्दैछौँ, पछाडि छौँ, यो यथार्थ हो। तर हामी के भन्न सक्छौँ भन्दाखेरि नेपाल एउटा संसारको यस्तो देश हो जुन स्वर्ग जस्तै हामी ठान्छौँ हाम्रो देशलाई। त्यति naturally we are naturally beautiful, naturally Nepal भन्छौँ हामी। कोही पनि पाहुनाहरू आउनुभयो भने उहाँहरूको
उनीहरूलाई नगरपालिकाको तर्फबाट नगर प्रमुख शान्ति रत्न शाक्य, उपप्रमुख विमला सापकोटा दाहाल, प्रमुख प्रशासकीय अधिकृत भोला प्रसाद चापागाई, नगरका वडा अध्यक्षहरू, कार्यपालिकाका सदस्यहरू लगायतले स्वागत तथा विदाई गरेका थिए।
3 गाउँपालिका र 1 नगरपालिका रहेको कर्णाली प्रदेशको विकट तथा हिमाली जिल्ला मुगुलाई साक्षर जिल्ला घोषणा गरिएको छ। जिल्लामा रहेका 4वटा स्थानीय पालिकाहरूले साक्षर पालिका घोषणा गरेपछि मुगु जिल्लालाई साक्षर जिल्ला घोषणा गरिएको हो। नेपाल सरकारले तोकेको 12वटा सूचकहरूमध्ये 50% सूचक पूरा भएपछि साक्षर पालिका घोषणा गर्न मिल्ने प्रावधान अनुसार छायानाथ रारा नगरपालिका गत असोज 2 गते, खत्यार तथा मुगुम कार्मारोङ गाउँपालिका असोज 4 गते र सुरु गाउँपालिका असोज 5 गते साक्षर पालिका घोषणा गरिएका थिए। जिल्लाका चारवटै पालिका साक्षर घोषणा भए पश्चात हिजो 7 गते जिल्ला समन्वय समिति मुगुले सदरमुकाम गमगढीमा विशेष कार्यक्रम आयोजना गरेर नेपालका 77 जिल्लाहरूमा मुगु 65औं र कर्णाली प्रदेशकै पहिलो साक्षर जिल्ला परेको बताइएको थियो। साक्षर अभियान जिल्ला समन्वय समितिले आयोजना गरेको साक्षर जिल्ला घोषणा कार्यक्रममा कर्णाली प्रदेश सरकारका सामाजिक विकास मन्त्री घनश्याम भण्डारी प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएको थियो। आजभन्दा करिब 40-45 वर्ष पहिले आफन्तले पठाएको चिठी पढ्ने मान्छे भेटाउन मुस्किल पर्ने गाउँमा अहिले समयले मानिसलाई मोबाइल चलाउने बनाइसकेको छायानाथ रारा नगरपालिकाका नगर प्रमुख विष्णुकुमार भामले बताउनुभयो। जिल्ला समन्वय समितिका प्रमुख मञ्जन बहादुर कार्कीको अध्यक्षतामा भएको साक्षर जिल्ला घोषणा कार्यक्रममा सामाजिक विकास मन्त्री भण्डारी सहित चारवटै पालिकाका प्रतिनिधि र सरोकारवालाहरूले सामूहिक रूपमा घोषणा पत्रमा हस्ताक्षर गरेका थिए। कार्यक्रममा साक्षर जिल्ला घोषणामा सहयोग पुर्याउने व्यक्ति र संस्थालाई पनि सम्मान गरिएको थियो। कविराज कार्की, सरोकार टेलिभिजन, मुगु।
काठमाडौँमा पहिलो पटक स्याउ मेला आयोजना हुने भएको छ। ठमेलको होटल मनाङको सहकार्यमा किसान भेन्चरको आयोजनामा हुन लागेको मेला असोज 17 गतेदेखि 3 दिनसम्म चल्नेछ।
किसान भेन्चरले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेपालमा स्याउ खेतीलाई प्रोत्साहन गर्न नेपाल एप्पल फेस्ट 2024 आयोजना गरिएको जनाएको हो। महोत्सवमा जुम्ला, हुम्ला, बाजुरा, मनाङ, मुस्ताङ, जाजरकोट सहित विभिन्न जिल्लामा उत्पादन भएका 15 प्रकारका स्याउहरू राखिने किसान भेन्चरका सीईओ राजेश कार्कीले जानकारी दिनुभयो। विभिन्न कारणले नेपालमा उत्पादित स्याउले बजारीकरणको अभाव झेल्नु परेको र 90% स्याउ चीन र भारतबाट आयात हुने गरेको उहाँले बताउनुभयो।
यो एप्पल फेस्टिभल चाहिँ हामीले तपाईँको यो दसैँसँग चाहिँ जोडेर चाहिँ भनौँ न, यो दसैँ चाहिँ तपाईँको नेपालमै उत्पादन भएको अर्ग्यानिक स्याउ खाएर मनाऊ भनेर एउटा त्यो थिमसहित हामीले चाहिँ नेपाल एप्पल फेस्ट आयोजना गर्न लागेको हो। नेपालमा चाहिँ तपाईँको लगभग लगभग 90 देखि 95% चाहिँ चाइना र भारतबाट स्याउहरू आयात गरिन्छ। तर नेपालमै उत्पादन भएको तपाईँको स्याउहरू चाहिँ तपाईँको विभिन्न यो लजिस्टिक च्यालेन्जको कारणले गर्दाखेरि त्यहीँ सडिरहेको हुन्छ, गाईबस्तुले पनि खाइरहेको हुँदैन। तपाईँको नेपालमै यति मिठो स्याउहरू उत्पादन भएको हुन्छ। अनि हामीले चाहिँ तपाईँको नेपालमा स्याउ भन्नाले चाहिँ हामीले सुनिरहेको भनेको चक्लेटी अथवा फुजी, हामीले यही दुईवटा स्याउ मात्रै सुनिरहेको छौँ। तर नेपालमै तपाईँको लगभग 15 भेराइटीको स्याउहरू उत्पादन हुन्छ। त्यसमा पनि हामीले आज चाहिँ 5वटा भेराइटी चाहिँ डिस्प्लेमा राखेको छौँ। तपाईँको Fuji, Gala, royal, red delicious, golden delicious, king road गरेर हामीले 5वटा भेराइटी चाहिँ आज डिस्प्लेमा राखेको छौँ। अनि त्यो लगायत अब हामीले नेपाल एप्पल फेस्टमा चाहिँ हामीले अर्को 10वटा जस्तो भेराइटी तपाईँहरूलाई डिस्प्लेमा राख्नेछौँ।
स्थानीय किसानसँग स्याउ खरिद गरेर उपभोक्ता, आपूर्तिकर्ता र उद्योग विशेषज्ञसँग सिधा सम्पर्क गराउने उद्देश्यका साथ मेलाको आयोजना गरिएको उहाँको भनाइ छ। मेला ठमेल स्थित होटल मनाङमा आयोजना हुने बताइएको छ। एसियन सिनियर कराते च्याम्पियनसिपमा रजत पदक जितेकी एरिका गुरुङलाई काठमाडौँमा स्वागत गरिएको छ। चीनको हाङझाओ सहरमा आयोजित प्रतियोगितामा रजत पदक जितेर स्वदेश फर्किएकी गुरुङलाई मंगलबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत गरिएको हो। त्यस्तै एसियन जुनियर कराते च्याम्पियनसिप र एसियन पारा कराते च्याम्पियनसिपमा सहभागी खेलाडीहरूलाई स्वागत गरिएको छ। एरिका लगायतलाई स्वागत गर्न राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङ, नेपाल कराते महासंघका अध्यक्ष युवराज लामा लगायत विमानस्थलमा पुगेका थिए। स्वागत कार्यक्रममा खेलाडी एरिका गुरुङले गोल्ड मेडल प्राप्त गर्ने लक्ष्यका साथ खेले पनि रजत पदक प्राप्त भएको बताइन्। उनले आगामी दिनमा उत्कृष्ट खेल प्रदर्शन गर्ने बताइन्।
पालि पनि सिल्भर भएको छ, तर एक्सपेक्टेसन्स गोल्डको थियो। जे होस्, लुजर्स have many excuses भने जस्तो निहरू पनि हल्का इन्जुर त थियो, तर सायद मेरो अपोनेन्ट नै एकदमै राम्रो हुनुहुन्थ्यो। अनि यसले चाहिँ अझै अझै ट्रेनिङ गर्ने मोटिभेसन मिलेको छ। अनि यहाँसम्म ल्याइदिनु भएकोमा मेरो निरज गुरु, हाम्रो मनमाइजू दोजोलाई एकदमै thank you, किनकि गेम सानोतिनोबाट नै ठुल्ठुलो गेम खेल्दै गइयो। अनि हाम्रो नेपाल पुलिस क्लब आज हजुरहरू यसरी आइदिएर मलाई welcome पनि गरिदिनु भयो। हजुरहरूको एभ्री ट्रेनिङले पनि मलाई एकदम एकदमै हेल्प गरेको छ। यो गेममा जानु चाहिँ एउटा प्लेटफर्म देखियो, तर अघिल्लो नेसनल गेममाहरू पनि हजुरले धेरै हेल्प गर्नुभएको छ। Thank you, thank you very much.
त्यस्तै राखेप सदस्य सचिव घिसिङले आगामी दिनमा उच्च प्रदर्शन गर्ने विश्वास व्यक्त गर्दै अहिलेका पदक विजेता खेलाडीहरूलाई छिट्टै पुरस्कार दिने बताए। एरिकाको अन्तर्राष्ट्रिय खेलमा सहभागिता र प्रशिक्षणको व्यवस्था राखेपले गर्ने उनले बताए।
र अरू प्लेयरहरू यहाँहरूले आफ्नो एक्सपिरियन्स बटुल्नु भएको छ, तपाईँले राम्रो गर्न सक्नुहुनेछ। किनकि मिसन 2026 खास गरिकन नेपाली कराते नै मुख्य मेरुदण्ड हो यसको। त्यस कारणले म यहाँहरूलाई आगामी दिनमा उच्च प्रदर्शन गर्ने कुरामा पूर्ण विश्वास व्यक्त गर्न चाहन्छु। खेलकुद विकास नियमावलीमा भएको व्यवस्था अनुसारको पुरस्कारको प्रबन्ध तत्कालै कार्यान्वयन गरिनेछ। यसलाई महिना नगनिकन केही दिनमै अगाडि बढाएर केही हप्ताभित्रमा, एकाध हप्ताभित्रमा यसलाई उपलब्ध गराउने कुरामा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यसको हकदार बन्नुभएकोमा खेलाडी र प्रशिक्षक सङ्घ सबैलाई म हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु। र एरिकाको अन्तर्राष्ट्रिय प्रतियोगिताको सहभागिता, अन्तर्राष्ट्रिय तालिमको सम्पूर्ण व्यवस्थापन यसभन्दा अगाडि अनौपचारिक रूपले कराते एरिकासँग, कुशलसँग र नेपाली कराते महासङ्घसँग त मैले भनेकै थिएँ र यो एउटा अवसर पनि मिल्यो मिडियाको सामु बोल्ने। मैले अगाडि नै उहाँहरूलाई त भनि नै सकेको छु, त्यसअनुसार गरी पनि राखेको छु र यहाँहरूलाई म के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने पूर्ण रूपले सम्पूर्ण खर्च राष्ट्रिय खेलकुद परिषदले बेहोर्नेछ।
त्यस्तै कराते महासंघका अध्यक्ष लामाले खेलाडीले गरेको प्रदर्शनसँगै नेपालका खेलको लक्ष्य निर्धारण भएको उल्लेख गरे। अब खेलाडीहरूले आफ्नो खेललाई थप बलियो बनाउँदै लैजानु पर्नेमा उनले जोड दिए।
नेपालको एउटा गन्तव्य यहाँनिर जाने खेलकुदको करातेको यहाँ जाने गन्तव्य भएको छ, त्यसको लागि म पुनः बधाई दिन चाहन्छु। म अहिले धेरै भन्नु केही छैन, we have learn a lot, किनभने एकेएफ च्याम्पियनसिपको बारेमा धेरै हामीले आन्तरिक रूपमा रिभ्यू गरेको छ। एकेएफ च्याम्पियनसिपभित्र पनि केही केही सुधार्ने पक्षहरू देखा परेको छ, त्यो हामीले क्रमशः उहाँहरूलाई राखेका छौँ। There need to be change. कस्तो भने च्याम्पियनसिप हुँदा मेडलिस्ट मात्र चेन्ज हुने होइन कि म्यानेजमेन्ट पनि चेन्ज हुँदै जानुपर्ने देखा परेको छ एकेएफमा। त्यसलाई पनि हामीले जोरदारका साथ अगाडि प्लिड गरिराखेका छौँ। अब रिटर्न भर्सनमा हामीले पठाउँदैछौँ डब्लुकेएफ र एकेएफमा।
68 केजी माथि तौल समूहको फाइनलमा भियतनामकी नाओन थी नुएनसँग 6-0ले पराजित हुँदै गुरुङ रजत पदकमा सीमित भएकी थिइन्। राजधानीमा जारी एन्फा महिला लिगमा विभागीय टोली त्रिभुवन आर्मी क्लबले सहज जित निकालेको छ। 7 दोपाटो स्थित एन्फा कम्प्लेक्समा मंगलबार भएको खेलमा आर्मीले वालिङ नगरपालिकालाई 8-0 गोल अन्तरले पराजित गरेको हो। आर्मीको जितमा चन्द्रा भण्डारीले खेलको 42औं, 54औं र 73औं मिनेटमा गोल गर्दै ह्याट्रिक पूरा गरिन्। त्यस्तै विमला विकले खेलको 38औं र 90औं मिनेटमा गोल गरिन् भने अमिषा कार्कीले 61औं र 71औं मिनेटमा गोल गरिन्। त्यस्तै फातुमाहा नाकासुम्बाले 44औं मिनेटमा गोल गरिन्। जितसँगै आर्मीको 8 खेलमा 19 अङ्क भएको छ भने समान खेल खेलेको वालिङ 12 अङ्क रहेको छ। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा जारी लिगमा 10 टोलीको सहभागिता रहेको छ। जीवन आचार्य र भविष्य थापाको जोडी देवीनगर क्लबको आयोजनामा जारी आन्तरिक ब्याडमिन्टन प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। मंगलबार भएको क्वार्टर फाइनलमा समूह एमा रहेको तुलसी पुरी र पूर्ण थापाको जोडीलाई 21-14 र 21-17 को सोझो सेटमा पराजित गर्दै आचार्य र थापाको जोडी सेमी फाइनलमा प्रवेश गरेको हो। त्यस्तै दीपक बोहरा र दिल कार्कीको जोडीलाई 21-19 र 19-10 को सेटमा पराजित गर्दै रिटायर्ड मार्फत सुनिल जोशी र नगेन लिम्बूको जोडी पनि सेमी फाइनलमा प्रवेश गरेको छ। त्यस्तै कुशल केसी र कबिर केसीको जोडी अनिल थाम्सुवाङ र हिरा राईको जोडीलाई 21-17, 21-23 र 21-11ले पराजित गर्दै सेमी फाइनलमा प्रवेश गरेको छ। त्यस्तै खेम सुब्बा र सक्षम ढकालको जोडी बाई मार्फत सेमी फाइनल प्रवेश गरेको छ। मंगलबार नै भएको समूह बी को खेलमा पनि कन्दङमा र गणेश सुब्बाको जोडीले सुरेश कडेल र मणिराम पोखरेलको जोडीलाई 21-11 र 21-15ले पराजित गर्दै सेमी फाइनल प्रवेश गरेको छ। समूह बीका अन्य क्वार्टर फाइनल खेल बुधबार हुने देवीनगर क्लबका अध्यक्ष सुरज कुमार गुन्डेले जानकारी दिनुभयो।
प्रतियोगितालाई नै हामीले प्राथमिकता दिएर, किनभने राष्ट्रिय स्तरको अरू बाहिर बाहिर पनि टुर्नामेन्ट हुन्छ र हाम्रो क्लबबाट त्यसमा सहभागी हुन गइरहन्छन् र हामीले यो चाहिँ आन्तरिक रूपमा हामीले दुईवटा ग्रुप बनाएर सञ्चालन गरेका छौँ। ग्रुप एमा चाहिँ 8वटा टिमहरू सहभागी छ, जसमा चाहिँ नेपालको राष्ट्रिय खेलाडीहरू समावेश छ र क्लबको सदस्यहरू मिक्सअप गरेर बनाएको छ, किनभने राष्ट्रिय खेलाडीहरू पनि यस क्लबको सदस्य भएको हुनाले अहिले ऱ्याङ्किङमा 1 नम्बरदेखि लिएर मेरो विचारमा 8-9 नम्बर ऱ्याङ्किङसम्मको खेलाडी सहभागी हुनुहुन्छ। र त्यसै गरी अर्को ग्रुप बी छ, जो चाहिँ हामी यो क्लबमा नियमित रूपमा बिहान बेलुका खेल्ने खेलाडीहरूको बिचमा हामीले आन्तरिक प्रतिस्पर्धा गरिरहेछौँ। यसमा लम्बा 32वटा टिमहरू छ। 32वटा टिमहरूबाट आज चाहिँ हामीले क्वार्टर फाइनल सुरु गरेका छौँ र यो ग्रुप ए को पनि आजको यो गेम चाहिँ क्वार्टर फाइनल हो। भोलिसम्म क्वार्टर फाइनल गेम रहनेछ र पर्सिबाट सेमी फाइनल र 12 गते फाइनल हुनेछ। र 12 गते हामीले चाहिँ उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाश मानज्यूबाट हामीले पुरस्कार वितरण कार्यक्रम राखेका छौँ र खास गरी पुरस्कारको हकमा हामीले चाहिँ प्रथम हुनेलाई रु 10,000 र सेकेन्ड हुनेलाई 6,000 र तेस्रो हुनेलाई 5,000को घोषणा गरेका छौँ। र पुरस्कारमा थप एड भनेको चाहिँ हामीले क्यास प्राइजलाई भन्दा पनि हामीले खेलकुदका सामग्रीहरू हामीले उहाँहरूलाई उपलब्ध गराउँछौँ, जो चाहिँ क्यास प्राइजभन्दा धेरै महत्त्वपूर्ण हुनेछ। हामीले जस्तो ऱ्याकेट, ककहरू हामी उहाँहरूलाई त्यो चाहिँ गिफ्ट ह्याम्परको रूपमा दिन्छौँ।
क्लबले दशैं तिहारका अवसरमा हरेक वर्ष आन्तरिक ब्याडमिन्टन प्रतियोगिता गर्दै आएको छ। सन् 2015मा स्थापना भएको क्लबले ब्याडमिन्टन खेलको विकास र प्रवर्धनका साथ सामाजिक कार्यमा समेत योगदान दिँदै आएको छ। सरोकार प्राइम न्युजको अन्त्यमा आजका मुख्य हेडलाइन्स फेरि एकपटक। विदेशमा रहेका नेपाली युवालाई रोजगारी विकासका लागि स्वदेशमा फर्केर अवसर सृजना गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। वर्तमान सरकारले सुशासन र पारदर्शिता कायम गर्ने संकल्प लिएको उल्लेख। नेपाली युवा विपिन जोशीको सकुशल रिहाईका लागि सहयोग गरिदिन विश्व समुदायसँग परराष्ट्र मन्त्री आर्जु राणाको आग्रह। विश्वमा शान्ति स्थापनाका लागि सामूहिक पहलको खाँचो रहेको भनाई। स्नातकको प्रमाणपत्र नभएपछि श्रीलङ्काका लागि प्रस्तावित राजदूत रामकृष्ण भट्टराईद्वारा नाम फिर्ता। नाम फिर्तासँगै संसदीय सुनवाई समितिद्वारा 2/3 भट्टराईको नाम अस्वीकृत। सुनवाईको पत्रसँगै योग्यताका प्रमाणित कागजात उपलब्ध गराउन सरकारको ध्यान आकर्षण। लेबनानमा हिजबुल्लाहलाई लक्षित गरेर इजरायलद्वारा भीषण हमला। 35 बालबालिका सहित कम्तीमा 492 जनाको मृत्यु। र एसियन सिनियर कराते च्याम्पियनसिपमा रजत पदक जितेकी एरिका गुरुङलाई काठमाडौँमा भव्य स्वागत। पदक विजेता खेलाडीलाई छिट्टै पुरस्कार दिने राखेप सदस्य सचिव टंकलाल घिसिङको प्रतिबद्धता। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।